डे वानदेखि मैले त्यो रिजर्भेसन राखिरहेको छु। अहिले पनि मेरो रिजर्भेसन, भोलि पनि मेरो रिजर्भेसनहरू त्यही हुन्छ कि। यो के हो भनेपछि अनुसन्धान आयोग होइन, छानबिन आयोग हो। किनकि यस्ता छानबिन आयोग हामीलाई धेरै थाहा छ, हामी पनि कति यस्ता आयोगहरूमा या समितिहरूमा हामी पनि बसेका छौँ, पुलिसमा हुँदाखेरि पनि के। र यस्ता समितिहरूमा एउटा समस्या के हुन्छ भनेपछि यस्ता आयोगहरूमा धेरै जस्तो पब्लिकका ओपिनियनहरू, पब्लिकका भ्युजहरू क्यारी गरेको हुन्छ, जुन कि प्रमाणबाट प्रमाणित पनि हुँदैन, तथ्यबाट त्यो प्रमाणित पनि नहुने कुराहरू हुन्छ, मनमा लागेका व्यक्तिहरूको आएका हुन्छन्। मैले धेरै हेर्छु यो प्रतिवेदन, यस्ता आयोगका प्रतिवेदन धेरै हेरेको छु, त्यसका हगुजीहरू बढी हुन्छन् होइन। र यसमा पनि मेरो भनाइ के हो भनेपछि प्रहरीको हकमा, प्रहरीको जुन क्रिमिनल लाइबिलिटी जुन बगाउन खोज्यो नि, पुलिसलाई क्रिमिनल लाइबिलिटी बगाउन पाइन्न मेरो भनाइ। किनभने चाहिँ रुल अफ इङ्गेजमेन्टको मैले कुरा गरेको छु। रुल अफ इङ्गेजमेन्ट भनेको के हो भने यो प्रिन्सिपल कुरा हो कि यो दुनियाँभरि लागु हुन्छ। यो वारका पनि सिद्धान्त हुन्छन्, पुलिसका पनि सिद्धान्त हुन्छन्। जब तपाईँको कुनै पनि काममा इङ्गेज गरिन्छ भनेपछि त्यसलाई कानुनले प्रोटेक्ट गरेको हुन्छ कि कानुनले संरक्षित हुन्छ नि त। जस्तै प्रहरीले लाठीचार्ज गर्नुपर्ने ऐनले त्यो दिएको छ अधिकार, प्रहरीले गोली फायर गर्नुपर्ने ऐनले दिएको छ अधिकार। अब यहाँ हेर्ने के हो भनेपछि प्रहरीले जति अधिकार दिएको छ त्योभन्दा अधिकार बढी प्रयोग गरेको छ कि अधिकार दुरुपयोग गरेको त्यो हेर्ने हो नि त। त्यसले गर्दा त्यो क्रिमिनल लाइबिलिटीमा जाँदैन, त्यो सम्बन्धित ऐनमा त्यो व्यवस्था गरेको छ, त्यो ऐन व्यवस्था अनुसारै अगाडि बढ्नुपर्छ प्रहरीको हकमा। यो मैले इक्जाम्पल दिने भनेको तपाईँको सुनकाण्डको तपाईँलाई याद होला, गोरेवाला इस्युमा दिवेश लोहनलाई थुनेको थियो नि त, क्रिमिनल लाइबिलिटी बोकेर कारवाही गरेको थियो नि त। र त्यो बेला पनि हामीहरू बाहिर आएर बोल्यौँ। बोल्दाखेरि गृहले हामीलाई धम्काएको थियो, प्रेस विज्ञप्ति जारी गर्थ्यो गृहले, कारवाही गर्छ भने हामीहरूलाई। हाम्रो भनाइ के थियो, पुलिसलाई क्रिमिनल लाइबिलिटी बोकाउन पाइन्न, इन्भेस्टिगेसन टुल के हुन् त्यो पनि थाहा छैन, इन्भेस्टिगेसन कसरी गरिन्छ त्यो थाहा छैन, अन्डर कभर के हो भन्ने थाहा छैन होइन, लगायत कुराहरू थाहा छैन। हुन त घटना फरक भए तापनि नेचर चाहिँ एउटै हो कि। र अल्टिमेटली के भयो, त्यो केस अदालतमा गएपछि अदालतले केसै खारिज गरिदियो त्यो।